हेलो साथीहरू, फेरि पनि नमस्कार, अभिवादन भन्न चाहेँ। अहिले भारतले जुन किसिमले लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रमा सडक सञ्जाल विस्तार गरेर चीन र भारतको व्यापार सम्झौता गर्ने जुन किसिमको निर्णय भएको छ, त्यसको एकदम खेद प्रकट गर्न चाहन्छु र भर्सना व्यक्त गर्न चाहन्छु। जसले आफ्नो शक्ति र दम्भको भरमा छिमेकीमाथि गर्ने हेपा प्रवृत्तिको नेपालीहरूले हामीले कदापि क्षमा दिनु हुँदैन, त्यसको प्रतिकार गर्नुपर्छ। यो हाम्रो स्वभाव हो, नेपालीको स्वभाव पनि हो, होइन। हाम्रो पुर्खाहरूले सिकाएको, हामीले हाम्रो बलिदानीपूर्ण सङ्घर्षबाट आर्जिएको मुलुक हो, जसले अङ्ग्रेजी फौजहरूसँग लडेर आर्जेको, गोर्खाली सेनाले आर्जेको मुलुक हो यो, होइन। त्यत्तिकै होइन, न हिजो कसैको गुलाम बन्यो न भोलि कसैको बन्ने छ, स्वतन्त्र छ, होइन। दक्षिण एसियाकै सबैभन्दा पुरानो स्वतन्त्रता हो। हिजो पनि कसैले शासन गर्न सकेन है, आज भोलि पनि गर्न सक्दैन र त्यो इतिहासमा पनि गर्ने छैन। भारतले जुन किसिमको एउटा रवैया, आफ्नो शक्तिको रवैया देखाएको छ, त्यो नेपालीहरूले प्रतिकार गर्ने नै छन्, होइन। त्यही सम्बन्धमा चाहिँ जुन किसिमले भारत र चीनले निर्णय गरे, यो एकदम नेपालको हित विपरीत, होइन। सानो राष्ट्रलाई होच्याउने जुन किसिमको अन्तर्राष्ट्रिय कानुन भन्दा नि विपरीत छ यो। त्यसकै विषयमा लिएर भारतको अहिलेको परिस्थिति, अहिले 2025 लागेदेखि छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध कस्तो छ त भन्दा एक किसिमले हेर्ने हो भने भारत अहिले छिमेकीहरूसँग एक किसिमले टकरावको स्थितिमा छ, उसको सम्बन्धहरू राम्रो छैन। जस्तो भर्खरै पाकिस्तानमा त्यो कश्मीरको विषय लिएर जुन किसिमको द्वन्द्वहरू भए, होइन, त्यो किसिमले भारत र पाकिस्तानको त एक किसिमले भन्ने हो भने युद्धै भयो, होइन। 2-4 दिन 4 दिन युद्ध भएर त्यसपछि युद्धको भयो। भारत र पाकिस्तान अझै पनि राम्रो छैन। त्यस्तै चिनको पनि अब सीमा विवाद अझै पनि अरुणाचल प्रदेशको र लद्दाखको विषयलाई लिएर अझै पनि त्यहाँ विवाद छ। केही उनीहरूको व्यापारिक सम्बन्धहरू भए पनि यस कूटनीतिक रूपमा उनीहरू मिल्न सकेका छैनन् अझै पनि। अनि बङ्गलादेशमा पनि त्यो नदी र अब सिमानाको बारेमा त्यही छ, अझै पनि मिल्न सकेको छैन। अनि त्यसो भएको हुनाले बङ्गलादेशमा त अहिले जुन सरकार शेख हसिनाको सरकार थियो त्यो बेला एकदम राम्रो थियो, उत्कर्षमा थियो। भारत र पाकिस्तानको सम्बन्ध चाहिँ एकदम उत्कर्षमा, त्यो हाई लेभलको सम्बन्ध अहिले झरेर जिरो लेभलमा पुगेको छ, होइन। त्यहाँको आन्तरिक राजनीतिमा भारतले कसरी हस्तक्षेप गरेको थियो भन्ने कुरा चाहिँ शेख हसिनाको सरकार जब ढल्यो त्योबाट हामीले बुझ्नु छ भारतले छिमेकीहरूसँग कसरी, एउटा पाकिस्तानमा चाहिँ गर्न सक्दैन, चिनमा गर्न सक्दैन, साना मुलुकहरूमा चाहिँ भारतले गर्छ। जस्तो नेपालकै हितमा नि भारतले राजनीतिक त्यो किसिमको खेल खेल्छ। त्यसो भएको हुनाले पाकिस्तान र अहिले पाकिस्तान र उसको नि राम्रो छैन, चिनसँग नि राम्रो छैन, बङ्गलादेशमा नि राम्रो छैन, होइन। अनि भुटान एउटा राम्रो भनेको भुटान छ, म्यानमारमा पनि राजनीतिक अस्थिरता भइरहन्छ, त्यहाँ पनि ठिक ठिकै छ भनौँ, होइन। अनि त्यसपछि समुद्रपारीका चाहिँ दुईवटा छिमेकी छन् उसको, श्रीलङ्का र मालदिप्स छन्। श्रीलङ्कासँग राम्रो छैन, त्यहाँ कम्युनिस्ट सरकार छ, त्यो बेला बेलामा भारतको खासै राम्रो छैन, ठिकै छ, होइन, ठिक ठिकै छ। अनि अफगानिस्तानसँग, अब अफगानिस्तान भयो, अफगानिस्तानमा पहिला राम्रो थियो, स्वास्थ्य शिक्षामा भारतले धेरै लगानी, एक किसिमले भारतको जे राम्रै सम्बन्ध थियो, किनभने चाहिँ अफगानिस्तानसँग राम्रो हुनुको कारण पनि छ। यतापट्टि पाकिस्तान र फेरि अफगानिस्तान एकअर्काका विरोधी हुन्, होइन। त्यही भएको हुनाले उनीहरूको छिमेकमा लडाइँ भइरहन्छ। अनि यता पाकिस्तानलाई साइजमा राख्न पनि उसले चाहिँ त्यहाँनिर अफगानिस्तानलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले त्यो उनीहरूको तालिबान सेनाहरू छन्, त्यो किसिमले त्यस्तो सम्बन्ध अहिले भारतको छिमेकीहरूसँग एक किसिमको सम्बन्ध राम्रो छैन, होइन। दक्षिण एसियामै हेर्ने हो भने उसले आफ्नो आफ्नो प्रभुत्व त जमाउन खोजिराखेको छ, होइन। जब चीन शक्तिशाली छ, त्यसलाई चीनलाई टपेर जान सक्दैन, छिमेकमै चीन छ। त्यसो भएको हुनाले जुन किसिमले साना राष्ट्रहरूप्रति उसले एउटा हेपा प्रवृत्ति देखाइरहेको छ नि, त्यसो भएको हुनाले चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी दबाब दिन सकिन्छ त यो विषयलाई भन्दाखेरि, जस्तो हामी जुन अब हामी चपेटामा परेका छौँ नि, जस्तो त्यहाँ गएर लडेर भिडेर भन्दा नि कुटनीतिक माध्यमबाट गर्ने त्यो सरकारको पहल हो। हामीले यताबाट चाहिँ सरकार फेसबुकमा लेखेर हुन्छ, विद्रोह गरेर हुन्छ, आन्दोलन गरेर हुन्छ, होइन। त्यसको जनदबाब सृजना गरेर सरकारलाई त्यो कुटनीतिको लागि पहल गर्ने एउटा कुरो भयो।
दोस्रो कुरो त के हुन्छ, कूटनीतिक स्तरमा जस्तो पाकिस्तानले नि, पाकिस्तान जस्तो अब बङ्गलादेश होइन, जस्तो तिनीहरू हामी पनि एक हुनु पऱ्यो क्या। जस्तो सार्कमा जुन राष्ट्रहरू छन् अहिले त त्यो पनि खासै सक्रिय रूपमा छैनन् होइन। जस्तो हामी छिमेकमा छौँ नि, उसको दबाबमा हामी नै एक हुन सक्नु पऱ्यो, त्यो अहिले स्थिति छैन। त्यो भएको हुनाले त्यसरी अहिले भारतको यो स्थिति यस्तै स्थिति रहिरह्यो भने होइन, भारतले चाहिँ विगतमा मलाई जहाँसम्म लाग्छ ठुलो क्षति गुमाउनु पर्ला जस्तो लाग्छ होइन। उसको अहिलेको परिस्थिति, उसँग सेना हतियार होइन, आर्थिक रूपमा केही बलियो त होला होइन, तर छिमेकी नभइकन होइन अनि त्यो हुन सक्दैन क्या। उसले जुन छिमेकीसँग जुन किसिमको व्यवहार, एउटा चाहिँ दम्भ घमण्ड, एउटा राज्य शक्तिको विस्तार गर्दाखेरि उसले आफ्नो शक्ति विस्तार गर्न जहाँसम्म खोजिरहेको छ, त्यसरी जब छिमेकीलाई पेलेर लान खोज्यो भने भोलि भारतले नै कुनै दिन चाहिँ उसले पनि एउटा एक किसिमको कालो दिन त्यो पनि आउन सक्छ भन्ने चाहिँ एनालाइसिस गर्नुपर्छ। जुन किसिमले उसले राज्य शक्ति विस्तार गरिरहेको छ, अरूसँग हेपा प्रवृत्ति, आफ्नो शक्तिको दम्भ घमण्डले, त्यो चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ होइन। यदि बन्द गरेन भने निकट भविष्यमै उसले ठुलो क्षति, जस्तो पाकिस्तानले त चेतावनी दिइसक्यो होइन, उसले अब त्यो पाकिस्तानलाई अब सिन्धु नदीको उसले पानी रोकेर देखाओस् त सक्दैन नि होइन। पाकिस्तानसँग, किनभने पाकिस्तान एउटा शक्ति सम्पन्न हतियारले, आणविक हतियारले शक्ति सम्पन्न राष्ट्र हो। उसले भनिदिइसक्यो, पाकिस्तानको चिफ अफ कमान्डरले सेनाको अमेरिकाबाटै घोषणा गरिदियो कि यदि हामीलाई चलायो भने आधा विश्वलाई सँगै लिएर जान्छु भनेर च्यालेन्ज गरिदिइसक्यो भने कसरी सक्छ अब? अनि ठिक हो, पाकिस्तानले एकदम गुड च्यालेन्ज दिएको, के हुन्छ त सकिएर संसार आधा सिद्धिन्छ भनेपछि। अनि त्यसो भएको हुनाले भारतलाई अब दबाब सिर्जना गरेर छिमेकी मुलुकहरूले आफै यो हेपा प्रवृत्तिलाई बन्द गर, होइन भने हामी एक भएर तेरो सामु खडा भएका छौँ भन्ने सन्देश दिन सक्नुपर्छ। हस् त, नमस्कार, अभिवादन।